सरकारले राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि कार्ययोजना सहित प्रक्रिया अघि बढाएको छ। निर्माण सम्पन्न भएर लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेका ती दुई विमानस्थल सञ्चालनका लागि सरकारले विभिन्न सेवामा एयरलाइन्सलाई सहुलियत लगायतका आकर्षक प्याकेज ल्याउने भएको हो। गत साउन 28 गते मन्त्री परिषद बैठकले नागरिक उड्डयन क्षेत्रको समग्र सुधार सम्बन्धी कार्ययोजना स्वीकृत गरेको थियो। दुवै अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने सरकारको नीति अनुरूप विमानस्थल सञ्चालनलाई सहजीकरण गर्न नेपाल आयल निगमले उक्त विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय हवाई उडानमा प्रयोग हुने हवाई इन्धनको मूल्यमा छुट दिने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न हवाई इन्धनदेखि टिकट सहुलियत दिने सरकारको योजना छ।
जस्तै अर्को प्यासेन्जर सर्भिस चार्जहरू हाम्रो तिरको त्यो चिज भइहाल्यो। त्यस्तै अब ग्राउन्ड ह्यान्डलिङको तर्फबाट चाहिँ पनि ग्राउन्ड ह्यान्डलिङबाट चाहिँ उहाँहरूलाई दिने भनेको यो छुट पनि पुरा भएकै छ। त्यस्तै अब तपाईँ उहाँको चाहिँ एकदम पहिले पनि डिमान्ड गरिरहेको यो टिकटमा भ्याटको चाहिँ एक्सक्लुजन गरिदिनु पऱ्यो, त्यसलाई चाहिँ वेभर गरिदिनु पऱ्यो भन्ने त्यो कुरा पनि भन्ने कुरा आएकै छ। त्यो चिजहरू चाहिँ अब हामीलाई आधिकारिक रूपमा आएको छैन, हामीले पनि पत्र परिमाणबाट पाइरहेका छौँ त्यो चिजहरू सबै। त्यो चाहिँ अब हामीले आधिकारिक रूपमा आएपछि अझै के के चाहिँ उहाँहरूले छुट पाएको छ, अहिले चाहिँ मोटामोटी रूपमा उहाँहरूले अब फ्युलमा चाहिँ छुट दिने यस चिजहरू चाहिँ आएको हामीले चाहिँ खबर पाएको छौँ।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले थाई एयर एसियालाई थाइल्याण्डबाट नेपाल उडान गर्न अनुमति दिएको छ। क्यानले थाई एयर एसियालाई सातामा 4 उडान भैरहवाबाट र 3 उडान काठमाडौँबाट गर्ने स्वीकृति दिएको हो। उक्त एयरलाइन्सले आगामी असोज 4 गतेदेखि काठमाडौँबाट उडान गर्ने गरी अनुमति लिएको छ। कुवेतको जाजिरा एयरले पनि आगामी असोज 9 गतेदेखि गौतम बुद्ध विमानस्थलमा पुनः उडान गर्ने गरी क्यान समक्ष कागजात पेश गरेको छ। यता सरकारले विमानस्थल सञ्चालन हुने जनाइरहँदा निजी क्षेत्रले पनि यसको तयारी बढाएको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू हुने भनेर जुन सरकारले निर्णय गरेको छ र वायु सेवा कम्पनीहरूले पनि यहाँ इच्छा जाहेर गरेका छन्, त्यसले अत्यन्तै हामीलाई चाहिँ सुखद सञ्चार गराएको छ कि यहाँको निजी क्षेत्र, आम पब्लिक लगायत सबैलाई एउटा आशाको चाहिँ दियो बलेको छ। दसौँ हजार पर्यटकहरूलाई राख्न सक्ने क्षमताका होटलहरू छन्। यहाँ ठुल्ठुला निजी क्षेत्रले सञ्चालन गरेको बस व्यवसायहरू छ। त्यस्तै गरेर ट्याक्सीको सेवा सुविधाहरू छ र अरू चाहिँ आगामी दिनहरूमा त्यस्तो आवश्यकता पर्यो भने निजी क्षेत्रले ठुलै लगानी गर्न पनि तयार छ।
विमानस्थल सञ्चालनमा सरकार तदारुकताका साथ लागेकोले यसको सञ्चालनमा अब शङ्का नगर्न राष्ट्रिय सभाका पूर्व सदस्य एवं एमाले नेता खिमलाल भट्टराईले आग्रह गर्नुभयो।
यो एयर एसियासँग कुराकानी अगाडि बढिसकेको छ। त्यसरी नै जजिरा जुन यहाँ केही समय चलेको पनि हो, उसँग पनि कुरा चलेर यी दुइटै एयरलाइन्ससँग कुरा टुङ्गिसकेको, करिब कुरा टुङ्गिसकेको स्थितिमा छ र सम्बद्ध पक्षहरूका सरोकारका मुद्दाहरूलाई पनि यो सरकारले सम्बोधन गरेर अब यसलाई सञ्चालन गर्ने तहमा पुर्याएको हुनाले अब चाहिँ हामी कसैले पनि शङ्का त मनमा उब्जिन सक्छ, अब हाम्रो देशमा के हुन्छ भन्ने कुरा चाहिँ नि अब शङ्का त उब्जिन सक्छ, शङ्काको सुविधा त हुने भयो, तर चाहिँ सरकारको तर्फबाट जुन प्रतिबद्धता आइरहेको छ यसबाट अब शङ्का हामीले नगरौँ।
एयरलाइन्सले विगतमा 10 महिना उडान गरेर उडान स्थगित गरेको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गतेदेखि सञ्चालनमा आएको थियो। यहाँ केही समय अन्तर्राष्ट्रिय उडान भए पनि अहिले ठप्प रहेको छ। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।